जोखिम भारी सम्पत्तिको
मसँग पनि छैन हाम्रोमा।
अनि मलाई राम्रो लाग्यो कि तिम्रो सपोर्टिभ टाइपको यार।
न्यूनतम 4% प्राथमिक पुँजी अनुपात कायम गर्नुपर्ने,
यसो गर्नुहोस्, यसो गर्नुहोस् भन्छ नि मिलाउँछ।
यो यो चाहियो भनेपछि उनी अपडेट गराइदिइहाल्छन् उनी।
यो मापदण्डहरूको व्यवस्था।
ठ्याक्कै ट्याक्कै
प्राथमिक पुँजी भनेको के?
एकदम राम्रो मान्छे यार, मलाई मन
मन परेको छ मलाई।
सेयर पुँजी, अर्को के?
पऱ्यो होला मान्छे।
जगेडा कोष, घाटापूर्ति कोष, सञ्चित नाफा नोक्सान।
ट्याक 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 भनेर मिलाइदिन्छ नि। ल मिलेको नाफा नाफा।
चारवटा कुरो के रे?
सेयर पनि जगेडा घाटा पनि।
यो चाहिँ नर्सरीको बच्चाले कह भने जस्तै भन्न सक्नु पर्यो। सेयर पुँजी, सदस्यलाई बेचे सेयरको कुरा, जगेडा कोष, घाटापूर्ति कोष अनि सञ्चित नाफा पनि नोक्सान पनि। अब हेर्नुहोस् है, यहीँनिर हो अलिकति हेर्न पर्ने। यदि तपाईहरुले प्रपरली भनेअनुसार जोखिम कोष खर्च लेख्नु भएको छैन भने लेखेरै हिसाब गर्नुपर्छ। उदाहरणको लागि साउनमा भाका मागेका ऋण चाहिँ 1 करोड, जोखिम खर्च चाहिने चाहिँ 1 करोड, जोखिम खर्च चाहिँ 10 लाख लेखेको छ भने 90 लाख चाहिँ लेख्नै पर्छ। जोखिम खर्च नलेखिकन बस्न पाइँदैन। त्यो चाहिँ क्यापिटलमा गएर हान्छ, सञ्चित नाफा नोक्सान यहाँ आउँछ। सञ्चित नाफा नोक्सान भनेको चाहिँ जोखिम खर्च पछिको हो। जोखिम खर्च लेख्दाखेरि यो असोज मसान्तमा नाफामा कतिजना हुनुहुन्छ?
लस पर्छ
हेर्नु सर, मैले 37 लाख घाटा बनाइदिएँ।
जोखिम खर्च कम्प्लिट लेख्दाखेरि जोखिम खर्च भने के भन्नु त?
18 लाख 16 लाख
37 लाख त 30 लाख त प्रोभिजन छुट्याइदिएँ नि।
हैन, चारको कुरा गरेन, जोखिम खर्च भनेको के? जुन अहिले भनेको छ नि 100, 50, 25, 1, चारवटा जोखिम खर्च जुन छ त्यो चारवटा जोखिम खर्च समस्याग्रस्त सम्पत्तिहरू छन् भने त्यसको जोखिम खर्च, या अतिरिक्त चाहिने भनेर नियामकले लेखेको छ भने त्यस्तो जोखिम खर्च,
2 करोड 10 लाख हुँदो रहेछ मेरो त। 1.62 सेयर 50 लाख माइनस 37 लाख गर्नुपर्छ।
कति छ?
जुनसुकै एरियाको जोखिम
होइन, 50 लाख
कति भयो?
खर्च छ भने पनि लेखेर अनि त्यसपछि हिसाब हुन्छ।
जगेडा कोष छ, 1.62 सेयर पुँजी छ, माइनस 37 लाख गर्नुपर्छ। 2 करोड 10 लाख।
1.35 थियो अब।
असोजमा नाफामा छ मेरो संस्था भन्ने कतिजना हुनुहुन्छ?
लोन लस छ नि त, तपाईँसँग छैन?
लोन जोड्नु पाइँदैन सर।
घाटाको
पख्नु।
घाटापूर्ति कोष मैले जगेडा कोषमा हालेँ।
असोज मसान्तमा
जग्गा कसो हाल्यो?
तपाईँको संस्था जोखिम खर्च लेखेर नाफामा छैन?
छैन।
छैन।
हिजोको दिनमा मसँग
छैन।
अहिले पर्सि असोज मसान्त त्यो रिपोर्ट प्राधिकरणमा दर्ता गर्ने बेला बुझाउन पर्छ।
छैन। घाटा खर्च दर्ता नहुने हो र?
अब रिपोर्टै त्यही हो।
फेरि दुईटा कुरा है, फेरि हजुरहरूले हिजोसम्मको ब्याज खर्च, सदस्यहरूलाई भुक्तानी गर्न पर्ने ब्याज खर्च सफ्टवेयरमा लेखाङ्कन भएको हुनुपर्छ, सदस्यकै खाता आएको हुनुपर्छ, मैले भनिरहेको छैन।
घाटा खर्च दर्ता नहुने
त्यो त भइहाल्छ।
Interest expenses debit to interest payable भनेर चाहिँ उसले अटोमेटिक भाउचर डे क्लोजमा गरे हुनुपर्छ।
त्यो प्रोभिजन भएर
3 महिनामा हाल्ने भन्नुभयो भने क्वार्टर क्लोजमा गएर उसले एकाउन्टमा हालिदिन्छ।
हुन्छ।
मैले त वार्षिक बनाइदिएको
दुईवटा कुरा हेर्नु पऱ्यो।
हो र, बाटो भयो।
जस्तो हाम्रो सञ्चालक समितिको बैठकमा छलफल भइरहेको हुन्छ कि अस्ति असोजको 7 गते बैठक बस्यो, व्यवस्थापकले रिपोर्ट दिनुभयो, त्यसमा ब्याज खर्च साउनमा 10,000 आयो,
मैले त वर्षको एकचोटि हाल्ने बनाइदिएँ सबैमा मुद्दतको घाटालाई।
भोलि खोज्दैन, सदस्यले खोज्दैन।
भदौमा 8,000 आयो, एफडीको मात्रै के, अरू त नहुन सक्छ नि त। त्यो रिपोर्ट गलत भयो, किनकि साउन र भदौको 2 महिनाको ब्याज खर्च त त्यहाँ आउनु पर्थ्यो नि
खोज्यो भने म्यानुअल हिसाब गर्ने हुन्छ खोज्यो भने म्यानुअल हिसाब गर्ने ब्याज हालिदिने।
त्यो हामी त्यसो गर्ने कि हामी
त। रियल टाइमको पिएल चाहियो।
मन्थली मिनिमम ब्यालेन्समा हाल्ने, अनि हरेक इयरली
त्यो रियल टाइमको पिएलमा पहिलो कुरा त ब्याज खर्च हुनै पर्यो।
डेली बेसिसमा हाल्ने, डेली बेसिसमा।
दोस्रो कुरा आज त्यसरी नै मिलेअनुसार दैनिक
मन्थली मिनिमममा हाल्ने, इयरली बेसिसमा गरिदिने कि हामी।
ए अँ, मैले चाहिँ डेली बेसिसमा हालेर इयरली बेसिसमा दिने, त्यसरी चेन्ज गरिदिएँ अस्ति मैले।
खाताबन्दीमा ऋणको गुणस्तर अनुसारको ऋण सुरक्षण कोषको व्यवस्था अटोमेटिक रूपमा सफ्टवेयरले गरिदियोस्। ऋण सुरक्षण खर्च गर्नुपर्ने छ भने गरिदियोस्, ऋण सुरक्षण आम्दानी गर्नुपर्ने छ भने पनि गरिदियोस्।
छ
त्यही हो।
जेसुकै भने पनि आजको वित्तीय अवस्था व्यवस्थापनले सही गर्दाखेरि चाहिँ रियल टाइमको
त्यो तपाईँले कमाएर खाइरहनु भएको छैन, सदस्यको बचत खाइरहनु भएको छ।
अधिक पेलेको
एकदम सही कुरा सोध्नुहोस्,
हो।
उठाएर खानु
सञ्चालकले भत्ता लिन पनि सोच्नु पर्यो।
एकदम।
हो त
सञ्चालकले भत्ता लिनुभन्दा 10 चोटि सोध्नु पर्यो,
यति दुईजनाले सञ्चालकको काम गरिगयो।
गरिहाल्छ नि होइन।
है।
संस्था बलियो भइहाल्छ नि।
सञ्चालकले मैले भत्ता
त्यसको लागि पहिलो जिम्मेवार भने व्यवस्थापक। पहिलो काम त व्यवस्थापक हो नि त रिपोर्ट दिने।
गलत रिपोर्टमा सही गरेर व्यवस्थापकले दिने मिलेन। पहिलो कुरा, सही रिपोर्टमा सही गरेर दिनु, सञ्चालक समितिले जे डिसिजन गर्छ त्यो त स्वीकार्य हुन्छ। हेर्नुहोस्, हजुरले नै लोन लस प्रोभिजन चाहिँ तपाईँले 1 करोड पुर्याउनु पर्नेमा नपुर्याइकन 20 लाख मात्रै लेख्नु भएको छ, वास्तवमा पुर्याउनु पर्ने 1 करोड हो।
तपाईँहरूलाई फेरि म सन्दीप सरलाई बुँदा बुँदै रोकेर भन्छु, यो अडिट रिपोर्ट त्रैमासिक रूपमा लेखा समितिले प्रमाणित गर्नुपर्छ। अहिलेको तपाईँले है अबको व्यवस्था प्राधिकरणमा दर्ता भएपछि अडिट रिपोर्ट त्रैमासिक रूपमा लेखा समितिले अथवा आन्तरिक लेखा परीक्षणले प्रमाणित गर्नुपर्छ। त्यो अङ्क चेन्ज हुँदैन, त्यो अङ्क चेन्ज हुँदैन। प्रफिट भनेर देखायो भने रहन्छ भने पनि प्रफिट तिर्नुपर्छ नि फेरि ल्याएर। Be careful. त्यो अङ्क जसरी अहिले अडिट रिपोर्टमा लेखेको अङ्क चेन्ज हुँदैन नि, हुन्छ? अडिटरले लेखेको अङ्क चेन्ज हुन्छ? हुँदैन। त्यस्तै आन्तरिक लेखा परीक्षकले लेखेको अङ्क चेन्ज कि कानुनले नै गर भनेर गरेको निर्देशन वा बाह्य लेखा परीक्षकले कारणसहित फेर भनेर भनेको बाहेक चेन्ज हुँदैन।
भोलिको बेला चाहिँ के गेमहरूलाई चाहिँ
तपाईँले एकदम संवेदनशील हुनुपर्ने कुरो, देख्दाखेरि एकदम सानो कुरा छ, त्यो नियामकीय लेभलमा जान्छ। अडिट 3-3 महिनामा भए जस्तो हुन्छ।
छोड्नु मिल्छ।
सिरियसली हेर्नु होला, किन यो अगाडिको बाटोहरू धेरै कठिन बाटोहरू छ, त्यो भएर असिलो आउन सक्छ भनेर बेलैमा भनेको। यसलाई हरेक कुरा भने कि एउटा कुरा आइहाल्छ, प्रब्लम होइन। त्यो भएर चारवटा कुरा नोक्सान आउँछ, नोक्सान छ भने नोक्सानले के गर्छ, क्यापिटल घटाइदिन्छ। कुनै एकजनाले भन्न सक्नुहुन्छ तपाईँको रियल क्यापिटल कति निस्किन्छ, यो कसैको निस्किन्छ?
प्राथमिक पुँजी मैले हिसाब गरेको छु, जेठको 9 हामीले सोचेका छौँ, तर फेरि हामीले भनेको कुरो हिजोको माने आउने कुरो, ऋण सुरक्षणको कोषको व्यवस्था यसरी आज पुगेन भने आजै एक दिनको मिसपेमेन्ट भयो भने आजै भागा नागा ऋण हो, त्यसैको 1% प्रोभिजन गर्नुपर्छ, एक महिना नाग्ने बित्तिकै 35 प्रोभिजन गर्नुपर्छ भनेर हामीले भनिरहेको थियौँ नि हिजोको दिनमा। त्यसैमा
यसलाई अल्छी कति पनि नमान्नु, हिसाब गरेर निकाल्नु। यो वैधानिक भनेको लेगल प्रोभिजन हो, पल्स निकाल्नु भने जस्तो प्रोभिजन होइन, भने सिक्नुहोस् भने प्रोभिजन होइन, कानुनी प्रोभिजन हो र 6-6 महिनामा हेर्ने प्रोभिजन पनि हो। यसलाई क्यापिटल पुगेन भने मलाई के थाहा छ भने यहाँ भएको धेरैको रियलमा जोखिम खर्च लेख्यो भने नेगेटिभ क्यापिटल आउँछ। एकदम हात राखेर भन्यो भने 90%को म अहिले यहीँ भनिदिन्छु नेगेटिभ क्यापिटल छ, हिसाब गर्नै पर्दैन।
पक्का छ।
तर हेर्नुहोस्,
हिसाब गरेर हेर्नुहोस्, मेरो छैन भनेर देखाउनुहोस्, नत्र 100% हामी अहिले भन्न सक्छौँ 90% नेप्सुनको मेम्बर साकोस दर्ता भएन भने के हुन्छ?
दर्ता भएन भने खारेजी हुन्छ।
यति धेरै